गर्दछ। यस हिसाबले चाहिँ यो गाडी भित्रिएको छ। सो फ्रन्ट प्रोफाइलमा मैले यहाँहरूलाई देखाइरहेको छु। बागमती प्रदेश 01006 ख 4885 नम्बरको गाडी रहेको छ गाइज। सेतो, निलो र आकर्षक पेन्टमा सजिएको गाडी छ गाइज। आरामदायी 37वटा चाहिने सोफा सिट भएको फोल्डिङ सिट रहेको छ, जसमा गर्मी भएको खण्डमा पङ्खाको हावा खाँदै पनि तपाईँहरू यस मितेरी एयरबस धरान टु काठमाडौँ कोशी कम्पनीको टाइममा यात्रा गर्न सक्नुहुने। यदि तपाईँ यस मितेरी एयरबसमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ सीसीटिभी क्यामेराको निगरानीमा पनि यात्रा गर्नुहुनेछ। गाडी मानिसहरूले गर्मी प्रचण्ड बढ्दैछ, एसी भएको नभएको सबैको चासोको विषय रहन्छ। सो यस गाडीमा पक्कै पनि यहाँहरूको लागि भनेर एसी रहेको छ। Okay guys, first of all जोजोलपा अनि नमस्ते। धरानदेखि काठमाडौँ चल्नको लागि चाहिँ एउटा नयाँ गाडी आएको छ, जुन गाडी चाहिँ कोशी एसी बस भन्ने चाहिँ धरानबाट चल्ने गर्दथ्यो। त्यो गाडीको चाहिँ ठाउँमा चल्नको लागि कम्पनीले चाहिँ एउटा अर्को गाडी, नयाँ गाडी चाहिँ लिएर आएको छ। यस गाडीको बारेमा आज हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। कोशी एसी बसको चाहिँ नयाँ गाडी आउने चाहिँ जानकारी कम्पनीको स्रोतबाट चाहिँ हामीलाई दियो। सो गाडी बन्नलाई केही समय लाग्छ। सो गाडी बनेर यहाँ धरान नभित्रुन्जेलसम्मको लागि चाहिँ एउटा गाडी लिएर आएको छ, जुन गाडीले चाहिँ धरानदेखि काठमाडौँ जाने कोशी कम्पनीको पेसेन्जरहरूलाई चाहिँ सेवा दिने गर्दछ। यस हिसाबले चाहिँ यो गाडी भित्रिएको छ। सो फ्रन्ट प्रोफाइलमा मैले यहाँहरूलाई देखाइरहेको छु। मितेरी एयरबस भनेर रहेको छ, जुन गाडीले चाहिँ अबको दिनहरूमा केही समय चाहिँ कोशी एसी बसको टाइमलाई लिएर चाहिँ धरानदेखि काठमाडौँसम्मको पेसेन्जर महानुभावहरूलाई सेवा र सुविधा दिन गइरहेको छ। यस गाडीको बारेमा आज हामी तपाईँहरूलाई एक्सटेरियर रिभ्यू दिनेछौँ, इन्टेरियर रिभ्यू दिनेछौँ र गाडीको बारेमा चाहिँ प्रमोसन पनि गर्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सो फ्रन्ट प्रोफाइलमा छु म। मितेरी भनेर नेपालीमा लेखिएको छ। गाडीको दायाँ र बायाँ दुईपट्टि साइडमा चाहिँ लुकिङ ग्लास रहेको छ। लुकिङ ग्लासमा चाहिँ एम एम भनेर दुईपट्टि लेखिएको छ। र यो गाडी चाहिँ पहिलाको यसको रुट भनेको काठमाडौँ एसी काँकडभिट्टा भनेर लेखिएको छ। सो यो अर्थमा काठमाडौँदेखि काँकडभिट्टा चल्ने गाडी कोशी कम्पनीले भित्राएको छ। गाडीको नम्बर तपाईँको चाहिँ नि बागमती प्रदेश 01006 ख 4885 नम्बरको गाडी रहेको छ गाइज। त्यसै गरी चाहिँ गाडीमा यथावत हेडलाइटहरू त छँदै नै छ र देखाउनु पर्ने कुरा एउटा आकर्षक एक्स्ट्रा किसिमको सानो सानो फोकस लाइट पनि यहाँ दिएको छ। सो मितेरी कम्पनीको यस गाडी सेतो, निलो र आकर्षक पेन्टमा सजिएको गाडी छ गाइज। BOLT bolt express भनेर साइडमा लेखिएको छ। त्यसै गरी स्वयम्भू नाथको चाहिने आँखाको चित्र पनि यहाँ दिएको छ। र गाडीको लास्ट प्रोफाइल रहेको छ। गाडीको चित्र दिएको छ, मितेरी भनेर चाहिँ लेखिएको छ इङ्ग्लिसमा। त्यसै गरी गाडीको चाहिँ विभिन्न सेवा र सुविधाहरूको लोगो रहेको छ गाइज। र काठमाडौँ एसी काँकडभिट्टा भनेर लेखिएको छ, तर गाडीले भने काठमाडौँदेखि धरानको सेवा र सुविधा दिनेछ। गाडीको नम्बर मैले तपाईँहरूलाई अगाडि नै बताइसकेँ। यसपछि यहाँहरूलाई गाडीको इन्टेरियर रिभ्यू दिनको लागि हामी गाडीभित्र जाँदैछौँ र यो गाडी चाहिँ धुएर सरसफाइ गर्नको लागि तयारी अवस्थामा पनि रहेको छ। ओके गाइज, यति बेला यहाँहरूलाई जानकारी दिने बेला भएको छ। मितेरी एयरबस जुन कोशी कम्पनीको गाडीले चाहिँ भित्राएको छ। कोशी कम्पनीले हाल धरान टु काठमाडौँ आफ्नो चाहिँ पेसेन्जर महानुभावहरूलाई सेवा दिनका लागि ल्याएको छ। यस गाडीको इन्टेरियर रिभ्यू दिनको लागि म गाडीभित्र आइसकेको छु। यहाँहरूले पनि देखिरहनु भएको छ। निकै नै आकर्षक गाडी रहेको छ, निकै नै आकर्षक इन्टेरियर डिजाइन रहेको छ। गाडीभित्र आरामदायी 37वटा चाहिने सोफा सिट भएको फोल्डिङ सिट रहेको छ, जसमा ADR comfort sitting PVT LDD भनेर पनि लेखिएको छ। हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ कि यो मितेरी नामाकरण गरेको यो गाडी कोशी कम्पनीको टाइममा चाहिँ धरानबाट 3:15 बजे धरानको भान्चोकबाट काठमाडौँको लागि छुट्नेछ भने काठमाडौँबाट 4 बजे धरानको लागि छुट्नेछ। यो टाइम भनेको कोशी कम्पनीको आफ्नै टाइम रहेको छ। सो गाडीमा यहाँहरूले पाउनुहुनेछ विभिन्न सेवा र सुविधा। पक्रिनको लागि ह्यान्ड स्ट्यान्ड पनि यहाँ पाउनु नै हुनेछ। पानी खाएर पानीको बोतल राख्नलाई क्याप पनि यहाँहरूले पाउनुहुनेछ। सिटमा बसेर यदि तपाईँलाई अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि फुट स्ट्यान्ड पनि पाउनुहुनेछ र तपाईँ आफ्नो सिटमा बसेर मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्ज गर्ने ठाउँ पनि पाउनुहुनेछ। यदि तपाईँ धरानदेखि काठमाडौँ जाँदै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। कृपया नयाँ नयाँ डिलक्स बसहरूको जानकारीको लागि रबिन भ्लग युट्युब च्यानललाई सधैँभरि सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर पनि गरिदिनु होला। एक सब्सक्राइब गरिदिनुहोस्, रबिन भ्लग युट्युब च्यानललाई माया देखाइदिनुहोस् भन्दै गाडीले दिने थप सेवा र सुविधाको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यात्रु महानुभावहरू आफ्नो आरामदायी फोल्डिङ सिट, सोफा सिटमा यसरी बसेर उहाँहरूले ल्याउनु भएको लगेज सामान ब्यागलाई चाहिँ राख्नको लागि दायाँ र बायाँ दुईपट्टि साइडमा चाहिँ र्याक दिएको छ, जसमा तपाईँ आफ्नो लगेज सामान राखेर भरपर्दो तरिकाले यात्रा गर्न सक्नुहुनेछ, सजिलो तरिकाले यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी सुरुबाट मैले चाहिँ लास्टको लागि जानकारी गराउन चाहेँ। लास्टबाट सुरुमा देखाउँथेँ अरू गाडीहरूको, तर यो गाडी चाहिँ मैले फर्स्टबाट अन्तिमतिर लैजाँदैछु। नेचुरल हावा आउनको लागि हावा आउने भेन्टिलेसन रहेको छ फर्स्टमा, त्यसपछि एलइडी लाइट रहेको छ ठुलो सिलिङमा। सो यहाँ पनि एलइडी लाइट दिएको छ र लास्टमा पनि नेचुरल हावाको लागि भेन्टिलेसन दिएको छ र लास्टमा एलइडी लाइट दिएको छ। सो यस्तो तरिकाको एउटा चाहिँ सिलिङको इन्टेरियर डिजाइन रहेको छ। त्यसै गरी गर्मी भएको खण्डमा पङ्खाको हावा खाँदै पनि तपाईँहरू यस मितेरी एयरबस धरान टु काठमाडौँमा यात्रा गर्न सक्नुहुनेछ। प्रत्येक सिटमा फ्यान दिएको छ। फ्यानको हावा खाँदै धरानदेखि काठमाडौँको यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँहरूलाई गाडीले दिने सेवा र सुविधाको बारेमा भन्नुपर्दा यदि तपाईँ यस मितेरी एयरबसमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ सीसीटिभी क्यामेराको निगरानीमा पनि यात्रा गर्नुहुनेछ। गाडीमा चाहिँ अग्रिम भागमा सीसीटिभी क्यामेरा देखाइएको छ, जसमा चाहिँ पेसेन्जर महानुभावहरूको सरसामानको र व्यक्तिगतको विशेष सुरक्षा हुने गर्दछ। सुरक्षाको दृष्टिकोणले मध्यनजर गरेर कम्पनीले चाहिँ गाडीमा सीसीटिभी पनि राखेको हुनुपर्छ। त्यसै गरी गाडीले दिने अर्को सेवा र सुविधाको बारेमा भन्नुपर्दा यहाँहरूले चाहिँ आरामदायी तरिकाले सोफा सिटमा बसेर 42 इन्चीको एलइडी टेलिभिजन सेटमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर मितेरी एयर बसमा चाहिँ यात्रा गर्न सक्नुहुनेछ। सो फाइनली गाडीले दिने सेवा र सुविधाको बारेमा बताउनु पर्दा प्राय मानिसहरूले गर्मी प्रचण्ड बढ्दैछ, एसी भएको नभएको सबैको चासोको विषय रहन्छ। सो यस गाडीमा पक्कै पनि यहाँहरूको लागि भनेर एसी रहेको छ। गाडीको सिलिङको मध्य भागमा चाहिँ एसी रहेको छ। यस एसीको माध्यमबाट पेसेन्जर महानुभावहरूले जस्तोसुकै प्रचण्ड गर्मीमा पनि चिसो प्राप्त गर्न सक्नुहुनेछ। कुल फिलिङ गर्दै धरानदेखि काठमाडौँको यात्रा गर्न पाउनुहुनेछ। सो तपाईँ आफ्नो सिटमा बसी बसी एसीको भेन्चबाट चाहिने हावा अपरेट गर्न सक्नुहुनेछ। विभिन्न माध्यम रहेको छ एसीको भेन्च तपाईँको सिटमा एसीको हावा खानको लागि। यस भेन्चबाट चाहिँ तपाईँहरू एसीको हावा खाँदै धरानदेखि काठमाडौँको यात्रा पनि गर्न सक्नुहुनेछ।